बेलबारी नगरपालिकाको तर्फबाट अनि व्यक्तिगत मेरो तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। धेरै टाढा टाढाबाट आउने पाहुनाहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु, उहाँहरूमा धन्यवाद आभार पनि व्यक्त गर्न चाहन्छु। र खास गरी यो महोत्सव एउटा उत्सवको रूपमा हामीले यो रमाइलो क्षणको सन्दर्भसँग जोडिएर बढी केन्द्रित भएको छौँ। सबैले यहाँ यो 7 दिनसम्म चल्ने यो महोत्सवलाई एउटा हाम्रो सद्भावलाई अझ बढी जोड, अझ बढी दर्बिलो पार्ने क्रममा यहाँहरूको उपस्थिति छ। बेलबारीमा यो कला, साहित्य, संस्कृति अनि हाम्रा विभिन्न जात जातिका परम्परा, हाम्रा वेशभूषा, हाम्रा खानपान लगायतको हाम्रो यो सन्दर्भ जुन सुरुवात भएको छ यो महोत्सवको, हामीले अघिल्लो आर्थिक वर्षदेखि नै सुरु गरेका थियौँ। त्यसलाई अझ विस्तृत गर्दै हामीले यसपटक अलिक बृहत गर्ने यो आदिवासी जनजाति बेलबारीको जुन प्रयास छ, यो क्रमलाई म खास गरी यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यसमा हामी सबैको सातै दिनसम्म पूर्ण रूपबाट सद्भाव रहोस्, सबैको सक्रियता रहोस्, सबैले यसमा सक्रिय भएर सहभागी बनाउँ। यसलाई बेलबारीको एउटा नमुनाको रूपमा, एउटा बेलबारीले गरेको मोडलको रूपमा हामी प्रदेश नम्बर 1 लगायत मुलुकभरि नै यसको प्रचार गरौँ, प्रसार गरौँ। हाम्रो यो भिजिट 2020 को वर्ष पनि छ, यसलाई त्यसतर्फ पनि जोडौँ। पर्यटनसँग जोडिएर हामीले यो विषयलाई जोडेर लाँदा निश्चय पनि यसका आगामी भविष्यका आउने दिनमा अरू हामीले थप ऊर्जा हामीलाई मिल्नेछ। र हामीले यी विषयसँग जोडिँदै अब यो हाम्रा आफ्ना परम्परालाई, आफ्ना आफ्ना संस्कृतिलाई, कलालाई हामीले संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसको विकास गर्ने, विस्तार गर्ने र हामीले यसलाई बेलबारीको ब्यानरबाट समग्र प्रदेश र मुलुकमै त्यति मात्रै नभएर हामीले देश विदेशसम्म पनि हामीले हाम्रा बेलबारीवासी लगायत नेपालका नेपालीहरूलाई यस विषयले हामीले एउटा प्रचार प्रसार गरौँ। यस विषयबाट हामी एउटा सम्बन्धमा गाँस्यौँ, जसले गर्दा यो विषय हाम्रो एउटा संस्कृतिको कुरालाई संरक्षण सम्वर्धन गर्ने कुरा, हाम्रो पहिचानको कुरालाई जोड्ने कुरा, अनि हामीले यसलाई पर्यटनमा जोड्ने कुरा, यी सबै कुरालाई हामीले सिङ्गो पाङ्गो रूपबाट बेलबारीले अगुवाई गरौँ। म यो यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र यस खालको कार्यक्रममा हाम्रा संस्कृतिलाई संरक्षण गर्ने, हाम्रो कला संस्कृतिलाई सम्वर्धन गर्ने अनि यसको विकास र विस्तार गर्ने क्रमका लागि बेलबारी नगरपालिका तपाईँहरूको साथमा छ। हामीहरू तपाईँहरूको यो उत्साहलाई, हामी तपाईँहरूको यो जोस जाँगरलाई हामी सदैव साथ दिनेछौँ। म यो पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो हाम्रो महोत्सव पूर्ण रूपबाट सफलताको शुभकामनाका साथ अब सातै दिन हामी सबैले यसलाई सरिक भएर यसलाई पूर्ण रूपबाट सफल पारौँ भन्ने शुभकामनाका साथ म आयोजक साथीहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो दुई शब्द अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।